बोल शंकर भगवान को, भक्तवत्सल भगवान को
जय हो।
सुन्दर भजन। भोले भगवानको नाम जपले नै हाम्रो जीवन बितोस्, यहीबाट नै हाम्रो जीवनमा कल्याण हुन्छ, यो भाव थियो। हामीले विशेष गणपति भगवानको महिमालाई श्रवण गरिसकेका छौँ। भगवान त यस्तो दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, भक्तको कल्याण गर्नको निमित्त भगवान हर समय तत्पर रहनुहुन्छ। तर भगवानलाई हामीले चिन्न सक्नुपर्छ, भगवानलाई पनि त हामीले केही अर्पण गर्नुपर्छ अनि भगवानले दिनुहुन्छ नि। पहिला हामीले भगवानलाई केही दियौँ भने भगवानले पनि दिनुहुन्छ। तर हामी के गर्छौँ, मलाई त मिलेको छैन, मैले कसरी दिनु, मसँग त छैन, कसरी दिनु भनेर कुरेर बस्छौँ। अरे कुनै पनि कुरा नरोपिकन उब्जिन्छ र? यदि हजुरसँग धेरै खेतबारी जग्गा जमिन छ, तर हजुरले त्यहाँ खेती नै गर्नु भएन भने कसरी त्यहाँ बीज उब्जिन्छन्? बीज उम्रिन्छ र उम्रिँदैन, अन्नबाली हुँदैन। तसर्थ हजुरले पनि पहिला केही रोप्नुभयो भने त्यसको फल प्राप्त हुन्छ। फल खाने आश चाहिँ गर्ने, तर फल रोप्नु भएन भने खान पनि पाइँदैन। एउटा सुन्दर भाव भगवान गणेशजीको दिव्य मन्दिर थियो। त्यही मन्दिरको समीपमा एकजना भिक्षाटन गरेर बस्ने व्यक्ति बस्नुहुन्थ्यो। त्यहाँ दर्शन गर्न आउनेले भक्तहरूले दिएका केही धन सम्पत्तिद्वारा जीवन चलाइरहनु भएको थियो। कसैले चामल दिन्थे, कसैले धन दिन्थे, त्यहीबाट जीवन चलाउँदै जानुभएको थियो। जीवन अगाडि बढ्दै थियो। कष्टप्रद जीवन थियो, कहिले मिल्थ्यो कहिले मिल्थेन खान। यसरी नै बसिरहनु भएको थियो। एक दिनको कुरा हो, त्यही मन्दिरमा कुनै राज्यको राजा दर्शनको निमित्त भनेर आउनुभएको रहेछ। सारा मन्त्रीहरूको साथमा हात्ती घोडाहरू लिएर राजा आउनुभएको। राजालाई देख्ने बित्तिकै ती भिख माग्ने व्यक्तिले विचार गरे, अब राजाको आगमन भएको छ, पक्कै पनि राजाले मलाई केही न केही दिनुहुन्छ र मेरो जिन्दगीमा भएको दुःख कष्टहरू हटेर जान्छ। गएर राजासँग माग्नु पर्यो। हतार हतार बसेको ठाउँबाट उठ्नुहुन्छ र राजालाई गएर भन्नुहुन्छ, राजन मलाई केही दिनुहोस्। गएर राजासँग माग्नुहुन्छ, राजन मलाई केही दिनुहोस्। तर यहाँ राजाले केही दिनुहुन्न। जसले दिनुहुन्छ भन्ने अपेक्षा गरेर गएको राजाले केही पनि दिनु भएन। अझ उल्टो भन्नुहुन्छ, तिमी मलाई पहिला केही देऊ, तिमी देऊ मलाई। राजासँग त्यो भिखारीले हात फैलाएको, उल्टो राजाले हात फैलाउँदै भन्नुहुन्छ, तिमी मलाई केही देऊ। भिखारी भन्छ, मसँग केही छैन, के दिउँ, दिनको लागि मसँग केही छैन, म आफै मागेर बसिरहेको छु, मैले के दिन सक्छु। राजा भन्नुहुन्छ, जे छ त्यही देऊ, तर तिमीले मलाई देऊ, मैले तिमीलाई दिन सक्दिनँ। त्यो भिखारीलाई कता कता रिस पनि उठ्यो, अरे यति ठुलो राजा भनेर माग्न गएको हो, दुई चार रुपियाँ दिनु त कहाँ हो कहाँ, उल्टो मसँग माग्दैछन्। ठिक छ, रिसकै झोकमा किन नहोस्, आफूसँग भएको चामल मध्येको केवल एक दाना चामल त्यो राजाको हातमा राखिदिए। त्यहाँबाट राजा फर्केर जानुभयो। त्यो भिखारीलाई केही पनि दिनु भएन, राजा फर्केर जानुभयो। दिन बित्यो, बेलुका भयो। अब घरमा गएर जुन भिक्षा पात्रमा भिक्षा लिनुहुन्थ्यो त्यो भिक्षा पात्रलाई खन्याउनु भएको, माथि माथि त चामल थियो, त्यो भिक्षा पात्रको अन्तिममा एउटा सानो सुनको टुक्रा रहेछ। सुनको एउटा दाना, जत्रो दाना चामल त्यो राजालाई दिएका थिए त्यत्रै दाना सुनको टुक्रा रहेछ। त्यति बेला ती भिखारीलाई लाग्यो, राजाले मसँग केही देऊ भनेर मागेको बेलामा मैले केवल एउटा चामलको दाना दिएँ, त्यसको बदलामा मलाई एउटा सुनको टुक्रा मिल्यो। यदि मैले राजालाई सबै चामल दिन्थेँ भने जति मसँग चामल थियो ती सबै सुन बन्थे, त्यो सुनद्वारा म आज धनी बन्ने थिएँ। तर मैले दिन कन्जुसाइ गरेको हुनाले मैले प्राप्त पनि गरिनँ। मैले जति दिएँ त्यही अनुसारको मैले पाएँ। वास्तवमा जो आज त्यो भिखारीको कल्याणको निमित्त भनेर आउनु भएको थियो, राजाको भेषमा त आउनुभएको थियो, तर राजा हुनुहुन्थेन, साक्षात् गणपति भगवान नै कृपा गर्नको निमित्त आउनुभएको थियो। धेरै भयो मेरो भक्तले दुःख पाएको, आज कृपा गर्छु भनेर आउनुभएको थियो। तर भिख माग्नेवाला व्यक्ति थियो, आफ्नो आदतलाई भुल्यो, आफ्नो आदतलाई भुल्न सकेन। आफू माग्ने थियो, उसलाई माग्ने मात्रै चेष्टा भयो, दिनुपर्छ भन्ने कुरा ज्ञानै भएन। त्यही भएको हुनाले, नदिएको हुनाले आज ऊ धनाढ्य बन्नेवाला थियो, तर पनि आफूले दिन नसकेको हुनाले उसले पनि प्राप्त गरेन। सज्जन, कथाको भाव के हो त भन्दा हामी पनि पहिला अपेक्षा गर्छौँ, अरूबाट अपेक्षा गर्छौँ, फलानुले दिए हुन्थ्यो, उसले दिए हुन्थ्यो, मैले कमाउन पाए हुन्थ्यो, अझै कमाएर अझै जम्मा गर्न पाए हुन्थ्यो, यतिले त कहाँ पुगेको छ, अझै कमाउन पाए, अझै कमाउन पाए। केवल जम्मा गर्ने मात्र इच्छा हुन्छ हामीलाई, जम्मा गर्ने मात्र चेष्टा हुन्छ, तर जम्मा गरिएको वस्तु अलिअलि भए पनि दिँदै गर्नुपर्छ भन्ने कुरा हामीलाई ज्ञानै हुँदैन।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।